ट्रेन आयो साथीहरू। ल जाऊँ, ल जाऊँ, ल जाऊँ बुवा, उता उता। हजुर हजुर, ट्रेन हो, ट्रेन, रेल, रेल।
के भन्छ? रेल
ल
सानो मात्रै
जाउँ यतैबाट सिधै, ऊ यहाँ गाडी अगाडि छ।
तिमीलाई त नङ्ग्रे हान्नु पर्ने
हामी अहिले काठमाडौँबाट आएको। कहाँबाट आएको नि? हामी अब अहिले घरबाट आएको, घरबाट पशुपति नगरबाट आएको। खै म एउटा फोटो यहाँनिर।
नमस्ते।
हेलो साथीहरू, सेवारो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल भ्लगमा। आजको भ्लगमा चाहिँ तपाईँहरूलाई आज हामी नयाँ ठाउँ जाँदैछौँ होइन। नयाँ ठाउँ भनेको चाहिँ अब तपाईँ हामी चाहिँ अहिले बाङ्गिनमा छौँ होइन। बाङ्गिनबाट अब टक्कै गाडी चढिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी 1.5 घन्टामा चाहिँ पशुपति पुग्छौँ। पशुपतिबाट चाहिँ हामी दार्जिलिङको यात्रामा छौँ हामी होइन। आज हामी चाहिँ जम्बू फ्यामिलीमा छौँ। हाम्रो फ्यामिलीहरू चाहिँ यता अगाडि छ र हामी यता 3जना चाहिँ बाहिर छौँ र यता हाम्रो सोल्टी पाहुना हुनुहुन्छ, उहाँ चाहिँ अब उता जाँते मोरङसम्म जानुहुँदैछ। हाम्रो पल्लो घर दाजुको, हाम्रो सोल्टी के पो दाजु हुनुहुन्छ। अनि हामी चाहिँ अब जाँदैछौँ साथीहरू होइन। अनि अब एकैचोटि हामी पर पशुपतिमा फेरि भेट हुनेछौँ है त। ल ल साथीहरू, हामी चाहिँ फाइनली बाङ्गिनबाट होइन मेलबोटे हुँदै रुङसुङ हुँदै यहाँ बौद्धधामको फाटक यो चोकमा आइपुगिसकेको छौँ। अब हामी पशुपति पुग्नको लागि मात्रै 5 मिनट छ है साथीहरू। ल ल साथीहरू, हामी फाइनली पशुपतिभित्र छिरिसकेको छौँ। अब पशुपतिको यो सुरु हो। अब म तपाईँहरूलाई पशुपतिको पुरै भिडियो गरेर देखाउनेछु साथीहरू। अब यहाँबाट चाहिँ यो पशुपति बजार भइहाल्यो। अब यहाँदेखि माथि चाहिँ फाटक आउँछ। अनि टक्क फाटकबाट चाहिँ हामीले अब इन्डियन गाडी पक्रेर चाहिँ जानुपर्ने हुन्छ होइन। अनि टक्कै आफूसँगले त्यो फाटक भनेको चाहिँ सिमानै भइहाल्यो इन्डिया र नेपालको। अहिले हामी नेपालभित्रै छौँ। यो नेपालको पशुपति नगर भन्ने ठाउँ भइहाल्यो होइन। यहाँ चाहिँ पुरानो, यहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ होइन। यो चाहिँ एकदमै पुरानो। अनि यहाँदेखि माथितिर चाहिँ हेल्थ पोस्ट छ होइन, यता माथि चाहिँ हेल्थ पोस्ट छ। साथीहरू, हामी चाहिँ अब फाइनली नेपालको सिमाना क्रस गरेर होइन इन्डियाको सिमाना पसिसकेको छौँ। अब टक्कै यो चाहिँ नेपालको यो गेट हो, नेपाल र इन्डियाको गेट होइन। अब टक्कै हामी चाहिँ यहाँबाट उता इन्डियापट्टि जाँदैछौँ है त साथीहरू। अब यहाँ चाहिँ नेपालको र इन्डियाको पुलिसहरू बसिरहेको छ। यहाँबाट उता गएपछि चाहिँ मैले यहाँ चाहिँ अलिक भिडियो बनाउनु पाउँदिनँ होला। आज चाहिँ हाम्रो आमालाई पनि दार्जिलिङ घुमाउन लाँदैछौँ। ल गाडी लिएर आउँछ अरे तल, गाडी लिएर आउने, ए यता तलबाट गाडी ल्याउँछ ल।
गाडी लिएर आउँछु भने नानी।
गाडी लिएर आउँछ यहाँ तल। ल है साथीहरू, आज हाम्रो जम्बू फ्यामिली। अब यो चाहिँ पशुपति फाटक भइहाल्यो होइन, यो चाहिँ इन्डियापट्टि पर्छ। अब यहाँबाट चाहिँ हामी सट्टै गाडी चढेर सुकिया पोखरी हुँदै उता जान्छौँ है त साथीहरू। ल छेउमा चाहिँ आमा बसेको भन्छ नि।
आमा यता छेउमा बस्छ ल। आमा होइन, आमा
ए ल रमिता हेर्नु। ए ल साथीहरू, अब हामी चाहिँ यही गाडीमा जाँदैछौँ।
बुवा पनि यतै।
बुवा यता अगाडि नै। तिमी मात्छ?
म माछा
हजुर मात्दैन
बुवा अगाडि होइन, रिङ्गटा लाग्छ
अगाडि। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ सिमाना आइपुगेको छौँ। अब यो
त्यता पनि जान्छ नि बाटो। कहाँबाट पो गयो त्यो त?
सिमानामा ओर्लेको छौँ। अब यो यहाँबाट चाहिँ अब हामी चाहिँ एकछिन सट्टै नेपाल र इन्डियाको बोर्डर हो यो होइन। टक्कै यहाँबाट हेर्नेछौँ हामी।
एकछिन बाहिर निस्कि त।
बाहिर निस्किनु।
यता उहाँ चाहिँ हाम्रो ससुरा बुवा हुनुहुन्छ, अनि यता हाम्रो जेठा दाजुको छोरा, यहाँ हाम्रो दिवस दिदीको, टक्क अब अगाडि आमाहरू हुनुहुन्छ, आमाहरू दिदीहरू, आमाहरू दिदी। ए ल ल आउनु आउनु सबैजना। ल अब हामी चाहिँ यहाँबाट तपाईँहरूलाई देखाउँछौँ।
त्यो गाडीले मातेको होला हौ।
गाडीले पनि मातेको होला। यहाँ हाम्रो नानी चाहिँ दिवस चाहिँ उयो भइरहेको छ। अह यहाँबाट दामी देखेको छ। यता पनि हाम्रो नानी मातेको हो। ए गाडीले। ए यो माने भन्ज्याङ है बहिनी, माने भन्ज्याङ।
त्यो चाहिँ कुन बजार हो? ए यो चाहिँ माने
माने भन्ज्याङ बुवा। हजुर यो माने भन्ज्याङ हो। अनि यता तल मजुवा, यो चित्रे गुम्बा भइहाल्यो। अनि हाम्रो गाउँ चाहिँ यता बस्छ, ऊ यहाँ तल ऊ हजुर ऊ तल रातो रातो घरहरू हजुर त्यता हो हाम्रो गाउँ।
त्यहाँ
हजुर
होइन, यहाँ मङ्गलबारे कहाँ पो पऱ्यो?
मङ्गलबारे यता मुनि ऊ यो डाँडादेखि चाहिँ देख्ने थिएछ, त्यहाँबाट अलिकति छल्यो नि। यो फेदी मङ्गलबारेको सिरानहरू चाहिँ देख्दैछ।
माने भन्ज्याङ त त्यता पो होला नि।
यही हो उयो माने भन्ज्याङ, यही हो।
माने भन्ज्याङ
टक्कै त्यहाँदेखि उता नेपाल भइहाल्यो, यता इन्डिया। ल त्यहाँनिर
अस्ति हामी त्यतै गएको होइन।
माने भन्ज्याङ
यहाँ त यति ठुलो पहिरो गएछ आमामामा। टक्कै यो सिमाना यही भइहाल्यो, यता इन्डिया भयो, यता नेपाल। अनि टक्कै अब हामी चाहिँ अहिले सिमानामै छौँ।
नयाँ बजारको हप्ता 5 बजे।
घुम आयो, घुम ट्रेन यहाँ ट्रेन हो, ट्रेनको टाउको हो।
यहाँ आयो
खरसाङ जाने बाटो, खरसाङबाट स्टेसन हो, घुम स्टेसन होइन। अब हामी दार्जिलिङतिर लाग्यौँ, उता चाहिँ खरसाङ जाने बाटो। उयो ट्रेन है, उयो दार्जिलिङको टोय ट्रेन भनेको साथीहरू यही हो होइन। अहिले हामी पर पनि फेरि देख्नेछौँ। आमाले देख्नुभयो? हजुर। ए काम वरिपरि। ए यहाँ देख्दै गरेको छेउमा चाहिँ लिफ्ट छ होइन, त्यही लिफ्टबाट चाहिँ पुग्छ।
भइसक्यो नि। टक्क चाहिँ हामी चाहिँ गुममा ओर्लेर होइन, अब हामी चाहिँ यहाँ तल अलिकति यहाँ तल हेर्नु जाँदैछौँ। यहाँ एकछिन ओर्लेर टक्क अलि हामी चाहिँ यहाँ तल एकछिन घुमेर सट्टै फेरि फर्किहाल्छौँ। अघि यहीँबाट गयो नि, यहीँबाट गयो सबै। अब पर देखिन्छ अहिले, एकछिन यहाँबाट अलिकति हल्का उयो देखिन्छ, भ्यू देखिन्छ होइन। हजुर यहाँ हल्का छ। यहाँबाट सट्टै हेरेर अब हामी फेरि फर्किन्छौँ उतैतिर फर्किन्छौँ होइन, उता दार्जिलिङतिर जान्छौँ।
अनि हामी दार्जिलिङ पुगेको होइन?
होइन नि, अह यो गुम हो,
यो सुन घुम
जोरबङ्गला गुम।
जोर बङ्गला घुम। अनि दार्जिलिङ अझै
अब यहाँबाट अझै लाग्छ निकै।
उभै
उतै हो, उता उता।
उता। हामी अहिले कहाँबाट?
हामी अहिले काठमाडौँबाट आएको। कहाँबाट आएको नि? हामी अब अहिले घरबाट आएको, घरबाट पशुपति नगरबाट आएको। खै म एउटा फोटो यहाँनिर। जाडो छ लास्टै जाडो। अघि यहाँबाट आएको ट्रेन देख्यो पनि, यहाँबाट गयो त एउटा ट्रेन।
के आयो अब?
ट्रेन गयो त यहाँबाट, अघि गयो त।
पैसा त अघि हिँड भाइ हिँड।
यहाँबाट यहाँ त सानो बस जत्रो मात्रै हुन्छ नि त, लामो लामो हुँदैन। मेरो चाहिँ ससुरा बुवा, सासु आमा अनि हाम्रो आमा अनि दिदी अनि बहिनी, दुईजना बहिनी अनि नानीहरू अनि कान्छी गरेर हामी 9, 10, 9, 10, 11 जना छौँ। 11 जना त आज घुम्दैछौँ है हामी साथीहरू। यहाँ लुगाहरू तातो तातो लुगाहरू छ। ल एकछिन बस्नु त्यहाँ। ल यहाँ चाहिँ अब ट्रेन आउँदैछ अरे, ट्रेन आउँदैछ अरे यहाँनिर। ल सबैले हेर्नु है, यता ट्रेन हेर्नु यता। ल ल ट्रेन आयो साथीहरू। ल जाउँ,
हुन्छ बेसीको लाभ।
ल जाउँ न, ल जाउँ बुवा, उता उता। हजुर हजुर ट्रेन हो, ट्रेन, रेल, रेल।
के भन्छ? रेल
ल
सानो मात्रै हुन्छ।
जाउँ यतैबाट सिधै, ऊ यहाँ गाडी अगाडि छ।
अहिले उता दिदी।
तिमीलाई त नङ्ग्रे हान्नु पर्ने। ल अब हामी चाहिँ अहिले बतासे डाँडातिर जाँदैछौँ होइन। पर्दैन ढोक्नु, मन्दिर होइन क्या, मन्दिर जस्तो ढोक्दो रहेछ हाम्रो आमाले त। यहाँ टिकट सिस्टम हो। ल ल ल म काट्छु, ल म टिकट काट्छु नि त। यहाँ कसरी हो टिकट? ए ल इन्ट्री टिकट 50। ए ओके, हामी 9 जनाको
450।
हेर्न आइसकेको छौँ होइन। अब छिटो ट्रेन हेर्नु।
ये लोग समझते होंगे ना, ये करके लोग हमको देखने आए हैं।
ल त बतासे डाँडा आइसक्यौँ हामी होइन।
आपको देख के हमारा कस्टमर बढ़ रहा है, आपको इतना
अलिकति मैले चाहिँ राम्रो देख्नु पाइनँ। खै बहिनीहरू ए तल पुग्यो। ल अलिकति ढिलो भयो नि। ल यसोतिर हामी चाहिँ फाइनली यहाँनिर बतासे डाँडा आइसकेको छौँ। यता कता यता तल जानु यस्तो घुमेर।
यता
लु दार्जिलिङ हो, यही हो दार्जिलिङ, दार्जिलिङ बजार।
दार्जिलिङ हो, यहाँ त पुगिँदैन नि हामी त।
हजुर दार्जिलिङ बजार जान्छौँ हामी, जान्छौँ त्यता पनि।
जाने फेरि
अनि त्यहीँ भनेर त आएको हामी खासमा। यिनीहरू हो दार्जिलिङ।
यिनीहरू चाहिँ त्यो माथि तल यता चाहिँ बाटो
कता यो बतासे डाँडा हो नि यही।
बतासे डाँडा
ल जाउँ हिँड्नु। ऊ यहाँ तल पनि जाँदैछ ट्रेन। ऊ यहाँ तल पनि जाँदैछ ट्रेन। ऊ ट्रेन जाँदैछ। ऊ यहाँ तल पनि जाँदैछ ट्रेन। हजुर अघि अर्कै हो यो। हजुर लु जाउँ ल यता तल सबै।
दार्जिलिङ त यसो हुँदा पो उनीहरू
त्यहाँ फोटो खिच्दै गरेको हुन्छ कि, त्यही भएर एकछिन एकछिन भनेको, एकछिन रोको भनेको। ल यहाँ फोटो खिच्दैछ। अलिकति ढिलो भयो होइन, अब हामीले चाहिँ ट्रेन छुटिगयो। अब हामी चाहिँ फेरि पर्खिन्छौँ, एकछिन घुम्छौँ होइन। यहाँनिर आएछ भने फेरि तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ होइन। भिडाम भिड रहेछ नि त। ए लु जाउँ अलि अगाडिसम्म जाउँ न। लु जाउँ अलि अगाडिसम्म। यहाँ यसो होइन त्यो फोटो खिच्नुको लागि। कस्तो लागिरहेछ आमालाई चाहिँ? ओ यो के हो? होइन यस्तो नाकमा ए अलि माथि यस्तो ताना त। ए अलि यहाँनिर मलाई पनि घिन लाग्छ छुन्नु है।
अब कान्छीले अन्त कुन के भएको
भयो भयो।
होला त्यो नाच्छ।
डोको अब उतातिर त डोको पाउँदैन नि त, त्यही भएर चाहिँ उयो गरेको, डोकोको उयो गरेको। माङ्छु दार्जिलिङ घुम्दैछ, दार्जिलिङ घुम्दैछ नि। ल यहाँ ग्रुपिङ फोटो खिच्ने हो। ए अस्ति नै गुराँस फुलिसकेको छ नि है। त्यतिखेर कस्तो राम्रो हुन्थ्यो होला।
यहाँ चाहिँ गुराँसको बोटहरू रहेछ, तर पहिला फुलिसकेको छ। गोप्रे सल्लाह रहेछ नि त यहाँ, गोप्रे सल्लाह यही हो, गोप्रे सल्लाह।
यसलाई धुप भन्छ।
अँ धुप हो यो, गोप्रे सल्लाह धुप।
उहाँ आमा छोरा
अब सट्टै उहाँ जाउँ अनि फोटो खिचौँ होइन, त्यहाँदेखि जाउँ ल।
अनि यता कहाँबाट झर्नु अरे त?
कहाँबाट? कति मजाले नि। हेलो बाई। टक्क अब हामी चाहिँ यहाँबाट ओह्रालो जाँदा पनि हुन्छ। ए तर यहाँबाट अलिक यहाँ हिँड्नु सक्दैन होला, हामी चाहिँ अब यतैबाट जान्छौँ, यताबाट हुँदैन, यस्तो जाउँ ल। अँ बसोस् बस एकछिन। अघि हामी यहाँबाट आएको यता होइन, यताबाट आएको। अँ आज हामी चाहिँ होइन यहाँ चाहिँ ट्रेन देख्न पाइएन। अघि आउँदा आउँदै हामी चाहिँ भर्खर आउँदै थियौँ नि त उकालो श्रेणीमा, त्यही भएर अघि नै गइसकेको छ, ट्रेन चाहिँ पाइएन होइन। अहिले फेरि पर बजारतिर देखिन्छ होला। हाम्रो ग्रुप चाहिँ तल गइसकेको छ होइन। मलाई यहाँनिर फोटो खिच्न लगायो होइन, त्यही भएर अलिकति ढिलो भयो है। यताबाट झरेछ नि त,
बोल भी।
यहाँ तल हुनुहुन्छ आमाहरू चाहिँ, यहाँ तल हुनुहुन्छ आमाहरू चाहिँ। सबै आइसक्नु भयो बुवा? सबै आइसक्नु भयो? ए सबै भेला भइसकेको छ। ल त साथीहरू, अब हामी चाहिँ यहाँ बतासे डाँडालाई चाहिँ होइन एक फन्को मारेर चाहिँ अलिक उतापट्टि राम्रो राम्रो थियो तर आइहाल्नु भएको छ यताबाट। मलाई चाहिँ फोटो खिच्नु लगायो नि त, त्यही भएर बोलाउनु पाइनँ। अब हामी चाहिँ लाग्दैछौँ फेरि दार्जिलिङतिर होइन। यहाँ माथि हाम्रो आमा आउँदैछ। यहाँ चाहिँ यहाँ माथि जानुको लागि चाहिँ 50 रुपियाँ टिकट रहेछ होइन। ल हिँड्नु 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 उता हिँड्नु हिँड्नु आमा, तल गाडी भएकोमा जान्छ, हिँड्नु।
यहाँ चाहिँ दार्जिलिङको भ्यू देखिरहेको छ। घामले गर्दा अलिक त्यति क्लियर चाहिँ आएको छैन र पनि तपाईँहरूलाई मैले देखाइरहेको छु। कान्छे कान्छे आमालाई लिएर त आउन, यहाँ लिएर आउनु, आउनु। यहाँबाट देख्छ क्या दार्जिलिङ, उयो दार्जिलिङ बजार, यो कमानहरू यहाँ तलको। कस्तो भिड छ आमामा, यस्तो भिडमा घर बनाएर आमालाई माथि।
म त कहाँ गाडी मस्तै बनायो भने त
ए
के अमिलो पानी।
घामले गर्दाखेरि त्यति राम्रो चाहिँ देखेको छैन र पनि होइन देखिन्छ, देखिरहेको छ। साथीहरू हाम्रो चाहिँ फाइनली खाना आइसकेको छ। अब यहाँ चाहिँ हामी भेज खाना खाएर चाहिँ मान्छे अलिकति खाऊ ए खाना ए धेर भएको कसले ए दिवसले नखाने, फतङले नखाने, ऊ फतङलाई छैन त तर ए नखाने ए ल ए हुन्छ यो म खाँदिनँ भरे यो लानु। ए ल हुन्छ ल सर ल साथीहरू अब हामी चाहिँ खाना खान लागेको। यहाँ चाहिँ ऊ त नखाने अहिले भरे खान्छ अरे। अब तिमीले खानु मै खान्छु। खाऊ है अलिकति भरे त बाटोमा त अब उयो पाउँदैन नि। यहाँ मुसुरी दाल छ अनि त्यहाँदेखि यहाँ सब्जी छ होइन, यहाँ सब्जी छ अनि यहाँनिर आलु र बोडीको सब्जी रहेछ। ए बोडी त होइन के हो कुन यो ए माङ्सुलाई के भयो खाना नखाने माङ्सु?